ध्यान दिएर सुन्नु होला। परमप्रभु मेरा गोठाला भन्ने कुराहरू छन्। यो मैले निकाल्नुको कारण के हो? धेरै महत्त्वपूर्ण, यो पास्टरसँग पनि महत्त्वपूर्ण कुरा हो र विश्वासीसँग पनि महत्त्वपूर्ण कुरा हो। यो ध्यान दिनुहोस् यो कुराहरू। तपाईँहरू आज विश्वासी हुनुहुन्छ, जब तपाईँ इमान्दार साथ सत्यताको साथमा तपाईँ कार्य गर्दै अगाडि बढ्नुहुन्छ नि, तपाईँ एक दिन प्रेरित बन्नुहुन्छ, तपाईँ एक दिन पास्टर बन्नुहुन्छ, तपाईँ एक दिन अगमवक्ता हुनुहुन्छ, तपाईँ एक दिन शिक्षक हुनुहुन्छ, तपाईँ एक दिन प्रचारक बन्नुहुन्छ। तर प्रभुले यी अलग अलग दिनुको कारण के हो कि तपाईँ चाहिँ मण्डलीमा एउटा सही ब्यालेन्समा बनोस्, सही तरिकाले मण्डली चाहिँ अगाडि बढोस्। म एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु, यो कुरा पनि ध्यान दिनुहोस्। पास्टर ठुलो होइन, अगमवक्ता ठुलो होइन, प्रेरित पनि ठुलो होइन। परमेश्वरमा जो नम्र हुन्छ, जो परमेश्वरमा आज्ञाकारी हुन्छ, त्यो चाहिँ ठुलो हो परमेश्वरको नजरमा, अरू कोही पनि ठुलो होइन। यो कुरा ध्यान दिनुहोस्। आज्ञाकारी र नम्र बिना कोही पनि अगाडि बढ्न सक्दैन। ध्यान दिनुहोस्। पास्टरले नभनेसम्म अगाडि नबढ्नुहोस्, पास्टरको अन्डरमा रहनुहोस्, सोध्नुहोस् मैले के गर्नुपर्छ, सुझाव लिनुहोस्, प्रार्थना गर्नुहोस्। यसरी तपाईँ के हुनुहुन्छ, आत्मिक रूपमा अगाडि बढ्दै जानुहुन्छ। यो अगाडि बढौँ। भजन सङ्ग्रह 23मा परमप्रभु मेरा गोठाला, दाउदको भजन छ यो फेरि एक पदमा, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। हेर्नुहोस् है, यहाँ दाउदले के भन्नुहुन्छ, परमप्रभुलाई चाहिँ गोठालाको रूपमा हेर्दै हुनुहुन्छ। ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, वचनलाई ध्यान दिनुहोस्, एकअर्कासँग कुरा नगरिदिनुहोस्। कुरा गर्नुहुन्छ भने केही पनि पाइँदैन। ध्यान दिनुहोस्, सुन्नुहुन्छ, विश्वास पाइन्छ, त्यो विश्वासद्वारा आशिष पाइन्छ। यो ध्यान दिनुहोस्। यहाँ दाउदले के भन्नुहुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। गोठालो किन भन्नुभएको थाहा छ? गोठालोको काम हुन्छ चराउने, राम्रो राम्रो ठाउँमा खुवाउने र नराम्रो बाटोमा जान्छ भने त्यसलाई चाहिँ पक्रेर चाहिँ सही बाटोमा डोर्याउने। यो गोठालोको काम हो। यो संसारमा हामी छौँ र हामी संसारमा भएको कारणले संसार दुष्ट छ, पापमय छ। संसारले हामीलाई जहिले नि पापमा धकेल्ने काम गर्छ। संसारका मानिसहरूले हामीलाई सानो सानो कुराले पाप गर्न लाउँछ। यो संसारको नियम हो। परमेश्वरले हामीलाई के गर्नुहुन्छ? चेतावनी दिन्छ, वार्निङ गर्नुहुन्छ वचनद्वारा। फेरि तैँले यो काम चाहिँ गर्नु हुँदैन, तैँले यो काम गर्नु पर्छ। यो परमेश्वरले सिकाउनु भएको कुरा हो। परमेश्वरले यहाँ गोठालाको रूपमा चिनाउँदै हुनुहुन्छ दाउदद्वारा। हेर्नुहोस् है, परमेश्वर के हुनुहुन्छ? आत्मिक बुवा हुनुहुन्छ, अझै अधिक हाम्रो आत्माको बुवा हुनुहुन्छ। फेरि हाम्रो चर्च मण्डलीमा जुन व्यक्ति जिम्मेवारीको रूपमा रहेको छ, एक पास्टर, पास्टरको काम के हो? परमेश्वरबाट पाएको वचनलाई चाहिँ तपाईँहरूको माझमा बाँड्नु, परमेश्वरबाट पाएको अगुवाईलाई तपाईँहरूको माझमा सेयर गर्नु, बाँडिदिनु। पास्टर या अगमवक्ताले जब प्रचार गर्छन् तब ध्यान दिएर सुन्ने कुरा हो, अरूलाई हेरेर कुरा गर्ने होइन। ध्यान दिनुहोस्, मण्डली आउनुको एउटै उद्देश्य के हो? प्रभुको वचन सुन्नु, मनन गर्नु र त्यसमा हिँड्नु। यो कुरा ध्यान दिनुहोस्।
हालेलुया।
परमेश्वरले दाउदद्वारा के भन्दै हुनुहुन्छ? परमप्रभु को हुनुहुन्छ? गोठालो हुनुहुन्छ। परमेश्वरले हामीलाई यो संसारबाट बचाउन चाहनुहुन्छ। संसारमा छौँ तर संसार जस्तो होइन। संसारमा भएर हाम्रो जीवनद्वारा परमेश्वरको शक्ति आशिष चाहिँ बहोस्, यो परमेश्वर चाहनुहुन्छ।
हालेलुया।
केवल पास्टरबाट होइन, केवल अगमवक्ताद्वारा, केवल प्रचारकद्वारा मात्र होइन, विश्वासीद्वारा उनीहरूको असल जीवन, परमेश्वरमा विश्वास योग्य जीवनद्वारा अरू संसारका मानिसहरूले थाहा पाउन् कि परमेश्वरका जन असल हुन्छन्। आमेन। जब उत्पत्तिमा हेर्नुहुन्छ भने तपाईँले परमेश्वरले सबै कुरा असल बनाउनु भयो। प्रभुले के भन्नुभयो? असल, असल, असल। तर जब मानिसलाई बनाउँदै हुनुहुन्थ्यो, मानिसको सन्दर्भमा परमेश्वरले के भन्नुभयो? अति असल कुरा बनाएको छु मैले।
हालेलुया।
हेर्नुहोस् है, तपाईँहरूलाई परमेश्वर असल होइन कि अति असल रूपमा बनाउँदै हुनुहुन्छ। अब तपाईँले अति असल हुनुहुन्छ भने अति असल व्यक्ति भएको कारण परमेश्वर अति असल हुनुहुन्छ। विचार गरौँ यो कुरा।
आमेन।
परमेश्वरले हामीलाई अति असल रूपमा बनाउनु भएको, उहाँ हामीभन्दा कैयौँ गुणा असल हुनुहुन्छ।
आमेन।
अब यो कुरामा विचार र मनन गर्नुपर्छ, हामीले डर्नुपर्छ कि प्रभु चाहिँ कति असल हुनुहुन्छ होला हामीभन्दा। विचार गरौँ।
हालेलुया।
यहाँ अगाडि हेरौँ वचनमा।
हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। परमेश्वरले तपाईँको खाँचो पुरा गर्नुहुन्छ। ध्यान दिएर सुन्नुहोस्, कतिजनाले हामीले युट्युबमा हेर्छौँ र प्रोस्पेरिटी गस्पेल पनि हुन्छ, सम्पन्नताको कुरा। परमेश्वरले तपाईँको आवश्यकतालाई पुरा गर्नुहुन्छ। तपाईँमध्ये कोही पनि ध्यान दिनुहोस्, म धनी हुन्छु भन्नेतिर नजानुहोस्, प्रभुको इच्छालाई हेर्नुहोस्। प्रभु के भन्नुहुन्छ? तेरो अभाव म पुरा गर्नेछु। जब धनी हुन्छौँ भने त्यो धनी व्यक्ति जस्तो सिद्ध हुनलाई हामी सक्दैनौँ फेरि। तर जब हामी परमेश्वरको जब वचनलाई लिन्छौँ, मनन गर्छौँ, विश्वास गर्छौँ र हाम्रो आवश्यकतामा प्रभुलाई पुकार्छौँ, उहाँले जुटाउनुहुन्छ। तर विश्वास गर्नुहोस्। विश्वास भनेको सानो कुरा होइन, महत्त्वपूर्ण कुरा हो। विश्वासले मानिसलाई के गर्छ? धार्मिकतामा उचाल्छ। फेरि विश्वासद्वारा के हुन्छ? नसोचेको र नसम्झेका कुराहरू पुरा हुन थाल्छन्। संसारले के भन्छ? पहिला हुनुपर्छ, त्यसपछि विश्वास गर्छु। तर प्रभु के भन्नुहुन्छ? तैँले विश्वास गर, त मेरो महिमा देख्नेछस्।
हालेलुया।
प्रभुले यो भन्नुको कारण के हो त? फेरि हामीले उहाँमा विश्वासमा जीवन जिएको चाहनुहुन्छ। हाम्रो जीवन विश्वासको जीवन हो, बोल्ने जीवन होइन कि विश्वासको जीवन। चाहे मुखबाट होस् चाहे हृदयबाट विश्वास साथ घोषणा गर्नैपर्छ हामीले। आमेन। अगाडि बढौँ है। केही कुराको अभाव हुँदैन। हेर्नुहोस् है, जसरी परमेश्वरले तपाईँको अभाव पुरा गर्नुहुन्छ, पास्टरले पनि के गर्नुहुन्छ, या अगमवक्ता चाहे परमेश्वरको सिनियर जनहरूले, उहाँले पनि तपाईँहरूलाई हेरचाह गर्नुहुन्छ, तपाईँको अभावमा साथ दिनुहुन्छ। तर यदि तपाईँ चाहिँ परमेश्वरमा हुनुहुन्न भने उहाँले पनि तपाईँलाई सहायता गर्नु अलि अप्ठ्यारो मान्नुहुन्छ। हेर्नुहोस् है, प्रभु माफ गर्नु होला, यो महत्त्वपूर्ण छ है। तर प्रभुको वचनले हामीलाई के सिकाउँछ ध्यान दिएर बुझ्नु होला। जब पाउलको पत्र म पढ्दै गएँ, जो प्रभुको वचनमा हिँड्दैन, प्रभुको वचनलाई स्वीकार गर्दैन, प्रभुको इच्छाअनुसार हिँड्दैन नि, उनीहरू पापमै जीवन जीउन थाल्छन्। याद गर्नुहोस्, उनीहरूले कहिल्यै पनि परमेश्वरको इच्छालाई जान्न सक्दैनन्, परमेश्वरको बाटोमा हिँड्न सक्दैनन्। तर जो व्यक्ति प्रभुलाई पछ्याउन चाहन्छ, जसले प्रभुको वचनलाई विश्वास गर्छ, मनन गर्छ, त्यो व्यक्ति जहिले नि के हुन्छ? परमेश्वरतिर धार्मिकतामा अगाडि बढ्छ।
हालेलुया।
यो कुरा ध्यान गर्नुहोस् र यहाँ अगाडि बढौँ है। दुईमा, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। दुईटा कुरा महत्त्वपूर्ण छन् यहाँ, ध्यान दिनुहोस्। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। हरियो चौर भनेको चाहिँ तपाईँको निम्ति चाहिने भोजन, तपाईँको शारीरिक भोजन। यो पानी भनेको के हो त? यो शान्त पानी भनेको पवित्र आत्मामा तपाईँ भरपुर बनाउने कुरा हो। तपाईँलाई पवित्र आत्मामा जब भरपुर हुनुहुन्छ, तपाईँमा संसारको कुनै पनि चिन्ता हुँदैन, कुनै डर हुँदैन, कुनै त्रास पनि हुँदैन त्यहाँ। तपाईँ स्वतन्त्र हुनुहुन्छ।
आमेन।
तपाईँ परमेश्वरको आत्माले चाहिँ मानिसलाई चिन्न थाल्नुहुन्छ। मानिस कस्तो छ भन्ने कुरा तपाईँ जान्नुहुन्छ। त्यसबाट तपाईँ बुझ्नुहुन्छ कि तपाईँले कुन मान्छेको सङ्गति गर्ने, कुन मान्छेको सङ्गति नगर्ने, यो कुरा थाहा पाउनु सुन्नुहुन्छ।
ठिक छ।
प्रभुले याद दिँदै हुनुहुन्छ दाउदद्वारा हामीलाई पनि, हामी त्यो पानीको, शान्त पानीको छेउमा जाने कि नजाने त? फेरि यदि जानु छ भने सारा मनले, सारा हृदयले, सारा समशक्तिले प्रभुलाई प्रेम गर्न सिक्नुपर्छ। आज्ञाकारी भएर, नम्र भएर। तपाईँमध्ये कतिजनाले सायद अब अगाडि आएर लिडिङको भाग पाउनु थाहा होला, कतिले बाजा बजाउने भाग पाउनु होला, कतिजनाले यहाँ सरसफाइ गर्ने भाग पाउनु होला। अब यहाँ ध्यान दिएर सुन्नु होला, म त ऊभन्दा राम्रो काम पाएको छु, म ऊभन्दा राम्रो काममा जिम्मेवारी पाएको छु भन्नु घमण्ड नगर्नु होला कहिले पनि। ध्यान दिनुहोस्, मण्डलीमा जिम्मेवारी जब पाइन्छ नि, घमण्ड गर्नु हुँदैन। कोही पास्टरको एकदमै नजिक छ, हाम्रो अगमवक्ताजीको धेरै नजिक छ भने चिड गर्ने होइन। यो ध्यान दिनुहोस्, यो गर्नु हुँदैन हामीले। कोही नजिक छ त किन नजिक छ त? फेरि आज्ञाकारी भएको कारण, परमेश्वरको वचनमा हिँडेको कारण। प्रभु यीशुको प्रिय चेला को हुनुहुन्थ्यो ल भन्नुहोस् त? को हुनुहुन्थ्यो प्रभु यीशुको प्रिय चेला? प्रभु यीशुले माया प्रेम गरेको चेला को हुनुहुन्छ? योहन्ना। अरूलाई प्रेम गरेको होइन र? भन्नुहोस् त, अरूलाई पनि गरेको, तर बढी प्रेम कसलाई गरेको छ?
यूहन्ना र पत्रुस के दुईजना। पत्रुस यूहन्ना।
योहन्नालाई। योहन्नाले के गरेका छन्? ध्यान दिएर सुनेका छन्, विचार गरेका छन्, प्रभुतिर ध्यान छ उनको। हेर्नुहोस् है, पत्रुस के छ? सधैँ म आउँछु प्रभु, म तपाईँको लागि मर्न तयार छु, तर अन्तिममा प्रभुलाई तीनचोटि त्यागिसकेको व्यक्ति हो। हेर्नुहोस्, प्रभुले के हेर्दै हुनुहुन्छ? प्रभुतिर को छ, प्रभुको हृदयको मान्छे को छ, प्रभुलाई आदर गर्ने को छ, प्रभुप्रति समर्पित को छ। चाहे मेरो जीवनमा कुनै प्रकारको अभाव होस्, चाहे सम्पन्नता होस्, परम प्रभुलाई सधैँ खोजिरहने को छ, त्यो प्रभुले हेर्नुहुन्छ। हाम्रो जीवनमा जब हामी संसारमा छौँ, हाम्रो जीवनमा यस्तै कुराहरू आउँछन्। कहिलेकाहीँ हामी मात्तिन्छौँ, कहिलेकाहीँ धेरै दुःखमा पर्छ हामी। किन? हामी परमेश्वरलाई खोज्ने व्यक्ति नभएको कारण, परमेश्वरलाई चिन्न नचाहेको कारणले हामी के गर्छौँ? परमेश्वरलाई चिन्नै सक्दैन। फेरि हामी निराशा निराशा हुँदा डिप्रेसनमा पुग्छौँ। डिप्रेसन हुँदा हुँदा के गर्छौँ? मृत्युमा पुग्छौँ फेरि लास्टमा। परमेश्वरले यो डिप्रेसन र सताउनु पर्नलाई बनाउनु भएको होइन, हामीलाई असलको निम्ति बनाउनु भएको हो। परमेश्वरले यी कुराहरू हाम्रो जीवनमा चाहनुहुन्छ। हामी चाहिँ उहाँप्रति इमान्दार, आज्ञाकारी, अनुशासित र सधैँ नम्र भएर हिँडेको चाहनुहुन्छ। मोसालाई के भन्नुभएको थियो परमेश्वरले? मेरो नम्र व्यक्ति, सबैभन्दा नम्र व्यक्ति। कसलाई भन्नुभयो? मोसालाई भन्नुभयो। हेर्नुहोस्, नम्र भनेको के हो भन्ने कुरा सिकौँ। नम्र भनेको अर्थ यो बुझौँ, तपाईँको हृदयबाट तपाईँ के हुनु पर्यो? म केही होइन, तर सबै कुरा मद्वारा गर्ने को हुन्छ? परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस्, मण्डलीबाट नै अगमवक्ता निस्कन्छन्, मण्डलीबाट पास्टर निस्कन्छन्, मण्डलीबाट प्रचारक निस्कन्छन्, मण्डलीबाट निस्कन्छन्, फेरि बाहिरबाट आउँदैनन् यो अगमवक्ता। याद गर्नुहोस्, परमेश्वरले मण्डलीद्वारा नै विभिन्न प्रकारको जिम्मेवारीहरू बाँडफाँड गर्नुहुन्छ ताकि मण्डली पवित्र रहोस्, मण्डली बलियो बनोस्, मण्डली परमेश्वरको निम्ति मरिहत्ते गरोस्। यो परमेश्वरले चाहनुहुन्छ। तपाईँ र मैले चाहिँ चाहेको के हो त फेरि? आफ्नो इच्छा, आफ्नो योजनालाई अगाडि बढाउने कि प्रभुको इच्छा र योजनालाई अगाडि बढाउने? यो एकदम विचार गर्नुपर्ने कुरा हो। म बारम्बार भन्छु तपाईँलाई, विचार गर्नुहोस्, मनन गर्नुहोस् वचनलाई। प्रभुको वचन जबसम्म मनन गर्नुहुन्न त्यो प्रकाश पनि पाउनुहुन्न तपाईँहरूले। मनन गर्नुहोस्, खानुहोस्, विचार गर्नुहोस्, रेगुलर त्यो कुरालाई सम्झना गर्नुहोस्। प्रभुले, याद गर्नुहोस्, म एउटा कुरा भन्छु, प्रभुले जब मोसालाई आज्ञा दिनुभयो, मोसालाई के भन्नुभयो? इजरायलीहरूलाई भन्, बाहिर जाँदा भित्र आउँदा, खाँदा पिउँदा मेरो वचनको स्मरण गर तिमीहरू। किन भन्नुभयो त? वचनको यति महत्त्व छ यहाँ। वचनको यति धेरै महत्त्व छ जसले तपाईँलाई सुन्दा सुन्दै निको बनाउँछ, सुन्दा सुन्दै तपाईँमा प्रकाश आउँछ, सुन्दा सुन्दै तपाईँको जीवनमा अमूल परिवर्तन आउन जान्छ। वचन यो हो शक्ति। वचन बाहेक अरू कसैमा शक्ति छैन। यो ध्यान दिनुहोस्, परमेश्वरको वचनमा के छ? शक्तिको स्रोत छ। वचन बाहेक अरू कुनै ठाउँमा छैन। धेरै हाम्रो दार्चुलातिर पनि धेरै मान्छेहरू चङ्गाइतिर विश्वास गर्छन्। म फेरि पनि उनीहरूलाई पनि भन्छु यो कुरा, चङ्गाइ ठुलो होइन, प्रभुको वचन ठुलो। प्रभुले के भन्नुभएको छ? अन्तिम न्यायको दिनमा मेरो वचनले तिमीहरूको न्याय गर्नेछ भन्नुभएको छ। अब याद गर्नुहोस्, वचनले न्याय गर्छ, अरू कसैले गर्दैन। त्यो वचन अर्को हुनुहुन्छ, येशू प्रभु नै हुनुहुन्छ। यदि हामीले गम्भीर भएनौँ, हामी लापरवाहीको जीवन जिउँछौँ भने भोलिको दिनमा हामी एक्सिडेन्टमा पर्न सक्छौँ। गम्भीर हुनु जरुरी छ। हामीले गम्भीर, यो एकदमै महत्त्वपूर्ण कुरा हो। योभन्दा अगाडि एउटा कुरा के आयो? व्यवस्थित। व्यवस्थितको अर्थ के हो? अनुशासनमा रहनु। अनुशासन, आफूलाई जे भनेको छ त्यो अनुसार गर्दै जानु, त्यो अनुशासन व्यवस्थित बनाउनु। हामी सबैले मण्डलीलाई यदि पवित्र बनाउनु छ भने गलत कुराबाट दूर रहनु, प्रभुको वचनको नजिक रहनु। जति बढी नजिक तपाईँ वचनमा रहनुहुन्छ, त्यति नजिक तपाईँ परमेश्वरको वचनमा बढ्दै जानुहुन्छ। म एउटा गवाही तपाईँलाई बताउँछु आफ्नो पनि। जब मैले काठमाडौँ आएको थिएँ सुरु सुरुको दिनमा, 2000 सन् सायद 2017तिर होला, 17-18तिर आएको थिएँ म यहाँ। त्यो समयमा लगभग अब भनौँ पवित्र आत्माको आगो पो भन्थे कतिजनाले, पवित्र आत्माको करेन्ट भन्थे। मलाई त अब सुने मात्र भयो, म थाहा भएन है। जब मैले बाइबल अध्ययन गर्दै गएँ, मैले बाइबलमा सदैव नयाँ नयाँ कुरा पाउँदै गएँ। वचन पढ्दै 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 एक दिन कस्तो भयो भन्दाखेरि मलाई यो वचन पढ्दा पढ्दै मैले प्रार्थना गरिरहेको थिएँ। प्रार्थना गर्दा गर्दै यो किताबबाट आगो आयो मेरो मुखमा। हेर्नुहोस् है, यो किताबबाट, यो भनेको के हो? यो कागज हो कि होइन भन्नुहोस् त? यो अक्षर हो कि होइन? के हो यो अक्षर हो कि होइन? तर योबाट आगो आयो मलाई। म अचम्म परेँ त्यतिखेर। मैले त्यहाँ थाहा पाएँ प्रभुको वचन कति महत्त्व छ।
हामीले खानु जरुरी छ। यो वचनले हामीलाई भित्र हृदयमा के गर्छ, त्यो भित्रबाट नै हामीलाई पवित्र आत्मामा बढाउने काम गर्छ, भित्रबाट, अरू कुनै कुराले बढाउँदैन। फेरि हामी बारम्बार यो कुरा तपाईँहरूलाई किन गरिरहेको छौँ भन्दाखेरि याद गर्नुहोस्, हामी बच्चुली क्रिस्चियन बन्ने होइन, बालकपनको क्रिस्चियन बन्ने होइन। सानो कुरामा यो भएन, उस्तो भएन, यस्तो चाहियो, उस्तो भएन, मेरो त दुःखै दुःख छ, मेरो कहिल्यै राम्रो भएको छैन, यो होइन जीवन हाम्रो। क्रिस्चियन जीवन यो होइन। क्रिस्चियन जीवनको अर्थ हो आज्ञाकारी भई, चाहे तपाईँको मनको कुरा कतिखेर नहोला, तर त्यतिखेर पनि के गर्ने, प्रभु तपाईँ जे चाहनुहुन्छ त्यसमा तपाईँले मेरो निम्ति भलाइ उत्पन्न गर्नुहुन्छ। यो हो क्रिस्चियन जीवन।
Hallelujah.
जब हामी यो जीवन जिउँछौँ भने मात्र हाम्रो जीवन के हुन्छ, चाहे सुन्नु ध्यान दिनु, चाहे याकुबको जीवनमा, चाहे हाम्रो योसेफको जीवनमा घटनाहरू के भए, नराम्रो घटनाहरू घटे, तर पनि परमेश्वरमाथि भरोसा गरेको कारण उनीहरूले के पाए, असल जीवनहरू पाए। तपाईँ र अब हामीले प्रभुको वचन पवित्र आत्माको नजिकतामा जाने कि नजाने त फेरि यो नसोच्नुहोस्, एक दिन भयो ठिक छ, दुई दिन भयो ठिक छ, अब भयो छोडिदिउँ, नसोच्नुहोस्। जब तपाईँ मरान्तसम्म तपाईँ जाँदै हुनुहुन्छ नि, परमेश्वर तपाईँ नयाँ ज्ञान र बुद्धि पनि दिँदै जानुहुन्छ। तपाईँ रेगुलरली के हुन्छ, परमेश्वर बढ्दै जानुहुन्छ। हेर्नुहोस्, यो भनेको आत्मिक जीवन हो। आत्मिक जीवनमा शैतान छ। शैतानले बारम्बार तपाईँलाई शङ्काको आत्माले सताउँछ, अविश्वासको वचनले सताउँछ। शैतानका रणनीतिहरू के छन्? तपाईँमा भित्र पेटमा केही गडबड भएको जस्तो अलि फिल होला, तपाईँले के भन्नुहुन्छ, ए मेरो पेट त एकदमै गाह्रो भयो, मलाई त दुःख लाग्यो, ल हस्पिटल जानु पर्यो। फेरि तपाईँ जानुहुन्छ, फेरि पेटमा के निस्कन्छ? स्टोन निस्कन्छ। तपाईँको हार्ट के हुन्छ? खतम भएको निस्कन्छ। किन? तपाईँले मुखले के घोषणा गर्नुभयो थाहा छ? मेरो पेट त दुख्यो, अब समस्या आइहाल्छ है भन्ने घोषणा गर्नुभयो कि त्यहाँ। प्रभुले के भन्नुभयो वचनमा? तेरो मुखमा जीवन र मृत्यु छ, यसलाई चाहिँ सम्हालेर युज गर्नुहोस्।
Hallelujah.
सानो कुरा होइन यो। यो वचनमा मैले किन लिइरहेको छु? परमेश्वरले तपाईँलाई चाहिँ हरियो खर्कमा पनि लेटाउन चाहनुहुन्छ, तर तपाईँको वचन के छ? श्रापको कुरा छ, आशिषको छैन। फेरि तपाईँले पवित्र आत्मामा बढाउन चाहनुहुन्छ, तर तपाईँ अशान्तिमा जान चाहनुहुन्छ सधैँ। हेर्नुहोस् है, तपाईँले यदि शान्तिको त्यो बाटो जान चाहनुहुन्छ भने पवित्र आत्मा बिना, प्रभु यीशु बिना चाहिँ छैन। फेरि यो कुरा ध्यान दिनुहोस्, महत्त्वपूर्ण कुरा हो यो। अगाडि बढौँ 3 पदमा, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। दुईटा कुरा छन् महत्त्वपूर्ण, सुन्नुहोस् है। उहाँले मेरो प्राणलाई के गर्नुहुन्छ? पुनर्जीवित पार्नुहुन्छ। ध्यान दिनुहोस्, यो महत्त्वपूर्ण कुरा हो। यो सायद कतिले तपाईँलाई बताउनु भयो हो, थाहा छैन, मलाई थाहा छैन। प्रभु यीशुले, परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? पुनर्जीवित पार्नुहुन्छ। यो भनेको चाहिँ के हो थाहा छ? पुनरुत्थानको कुरा हो। तपाईँ मर्नुभयो भने पनि तपाईँ उठ्नुहुन्छ फेरि।
Hallelujah.
यो प्रभुले भन्नुहुन्छ, यो पुनरुत्थानको कुरा हो प्रभु यीशुले बताउँदै हुनुहुन्छ।
Praise God.
तपाईँ मरे पनि यदि तपाईँ धार्मिकतामा जीवन जिएर मर्नुहुन्छ भने अन्तिम दिनमा तपाईँ उठ्नुहुन्छ, धार्मिकतामा उठ्नुहुन्छ। यो प्रभुले गर्नुहुन्छ। प्रभुले यो प्रकाश दिनुभएको मलाई हो। किन दिनुभयो? मैले प्रभुको वचन सधैँ खोजिरहेको थिएँ। जब प्रभुको वचनले के भन्छ, प्रभुको वचनले नै भन्छ, जब तिमी खोज्छौ भने तिमीले भेट्टाउँछौ, ढकढकाउँछौ तिम्रो निम्ति उघारिनेछ। यी वचनहरूको ज्ञान पाउनु भनेको पनि प्रभुमा निर्भर रहनु हो, तब मात्र यो ज्ञान पाइन्छ। प्रभुले यहाँ के भन्नुहुन्छ? म तँलाई के गर्नेछु? पुनर्जीवित पार्नेछु। अर्को कुरा के भन्नुभयो हेरौँ है। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर, हेर्नुहोस् है, उहाँको नाउँ, परमेश्वरको नाउँ यति महत्त्वपूर्ण छ। उहाँले चाहिँ आफ्नो नाउँमा के भन्नुभयो? मेरो नाउँमा विश्वास गर्ने कोही पनि, चाहे जस्तो जातको होस्, उसले के पाउनेछ? उद्धार पाउनेछ, मुक्ति पाउनेछ, अनन्त जीवन पाउनेछ। उहाँले के भन्नुभयो? मेरो नाउँको खातिर म तँलाई के गर्नेछु? धार्मिकताको मार्गमा डोर्याउनेछु। यो धार्मिकताको मार्ग भनेको यो हिन्दू रीतिरिवाज अनुसार पूजा पाठ गरेर शुद्धिकरण गरेर हुँदैन। यो ध्यान दिनुहोस्, प्रभुले तपाईँलाई कसरी धार्मिकतामा लग्नुहुन्छ? प्रभुको वचनमा जीवन जिएर, प्रभुको वचनमा तपाईँलाई हिँडाएर। कतिचोटि तपाईँ प्रभुको वचनमा सही तरिकाले हिँड्नुहुन्छ, तर बिच बाटोमा के हुन्छ? समस्या आउँछ। अनि तपाईँ के हुन्छ? प्रभु मेरो जीवनमा किन समस्या आयो?
म त यति असल तरिकाले जिइरहेको थिएँ, म यति असल तरिकाले हिँडिरहेको थिएँ, किन मेरो जीवनमा यति समस्या आयो? यो हामीहरू भन्छौँ, हामी यो सोच्दैनौँ। प्रभुले उदाहरणको रूपमा, बाबु यहाँ त, यहाँ आउनु एकचोटि, एकचोटि है, यहाँ है, ल ए अप्ठ्यारो छ उहाँले, उहाँलाई अप्ठ्यारो छ केही? ए नै उहाँहरू बस्दैन ल, छोड्नु, अरू बच्चालाई बोलाउनु, उहाँलाई बोलाइदिनु, कोही बच्चा छ भने बोलाइदिनु। आउनु आउनु आउनु, रमाइलो रमाइलो खेल खेल्ने, आउनु आउनु आउनु, ल आऊ यता है, आउनु आउनु है, ल एकदमै रमाइलो हुन्छ। असल धार्मिकतामा जीवन जिउँदैन हुन्छ। फेरि बिच बाटोमा के आयो? यो समस्या आयो। तपाईँ भन्नुहुन्छ ए प्रभु मेरो जीवनमा यो समस्या किन आयो, हटाइदिनु हटाइदिनु भन्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस्, यो समस्याको अगाडि के छ? महासमस्या छ तपाईँको जीवनमा। त्यो महासमस्याबाट जोगिनलाई प्रभुले त्यो समस्या ल्याउनु भएको हो। तब प्रभुले के भन्नुहुन्छ? त पर्खी, त धैर्य बस, प्रार्थनामा लागिरह, जबसम्म म त्यसलाई हटाउँदिनँ त अगाडि नबढ। यो प्रभुले बताउनुहुन्छ। अब हामीले कसरी हेर्ने भन्ने कुरा सिक्नुपर्ने हुन्छ। यसरी जब हामी यसरी हेर्छौँ, प्रभुको अगुवाईलाई बुझ्छौँ भने पक्का गरी हामी के गर्छौँ? प्रभुको आज्ञाकारितामा अगाडि बढ्दै जान्छौँ। यो ध्यान दिनुहोस्। अगाडि बढौँ। घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहरुले मलाई सान्त्वना दिन्छन्। यहाँ तिन चारवटा कुरा महत्त्वपूर्ण आयो है, फेरि ध्यान दिनुहोस् सुन्नु। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। दाउदले यो कुरा किन गर्नुभयो थाहा छ? आफ्नो विश्वासलाई देखाउँदै हुनुहुन्छ।
आमेन।
म यदि मृत्युको अन्धकारमय घाटी भनेको के हो? समस्या समस्या, रोग बिमार, रूढी, देशबाट आउने समस्या, सतावट आए पनि म डराउने छैन, म कति डराउने छैन। हेर्नुहोस् है, विश्वास देखाउँदै हुनुहुन्छ आफ्नो। म यस्तो समस्याहरूको अगाडि पनि के गर्न सक्छु? टिक्न सक्छु म। यहाँ के भन्नुहुन्छ हेर्नुहोस्, अगाडि बढौँ है। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ के हो र? यहाँ परमेश्वर स्वयं हुनुहुन्थेन, मानिसको स्वभावमा थिएन, मानिसको दृष्टिकोणमा थिएन, तर जुन दाउदले विश्वासद्वारा परमेश्वरलाई प्राप्त गरे, ती परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो।
हालेलुया।
परमेश्वर यहाँ बताउँदै हुनुहुन्छ कि दाउदले के गरे? विश्वासको चाबीलाई खोलेका हुन् उनले। विश्वासको चाबी भनेको यस्तो चाबी हो, त्यो चाबीले तपाईँलाई जस्तो परिस्थिति आए पनि तपाईँलाई त्यो परिस्थितिबाट बाहिर निकाल्छ। ध्यान दिनुहोस्, त्यो विश्वास परमेश्वरले दिँदै हुनुहुन्छ हामीलाई। कतिजनाले हामी भन्छौँ, ध्यान दिएर सुन्नुहोस्, महत्त्वपूर्ण कुरा हो। जुन यो विश्वासको चाबी छ नि, यो भनेको यस्तो चाबी हो, तपाईँले युज गर्नुभयो भने जस्तो परिस्थिति आओस् तपाईँको अगाडि, तपाईँको आमा बुवा विरोधी भए पनि, तपाईँको छोराछोरी विरोधी भए पनि, तपाईँको समाज विरोधी भए पनि, त्यो समस्यामा प्रभुले तपाईँको विश्वासलाई के गर्नुहुन्छ? स्थिर पार्नुहुन्छ, बलियो बन्नुहुन्छ र त्यो विरोधीको अगाडि तपाईँलाई के गर्नुहुन्छ? उच्च स्थानमा राजाको जस्तै बसाल्नुहुन्छ।
हालेलुया।
यो हो परमेश्वरको काम। विश्वासको चाबीलाई प्रयोग गर्नुहोस्। ध्यान दिनुहोस्, एउटा घटना म तपाईँलाई अझ बताउँछु यही विश्वासको सन्दर्भमा। म काठमाडौँ हुँदाखेरि, मैले काठमाडौँ हुँदा धेरै अनुभव बोकेँ, मैले सिकेँ, बुझेँ, प्रार्थना गरेँ। मेरो जीवन म कसरी लिन्छु सुन्नुहोस् ध्यान दिएर। आजको दिन मेरो लागि अन्तिम दिन हो भनेर लिन्छु। आजको दिन अन्तिम दिन, म धेरै लामो जिउँछु भन्ने सोच्दैन म। आजको दिन लास्ट अन्तिम दिन हो भन्ने बुझ्छु म। यो दिनमा मैले प्रभुलाई प्रसन्न तुल्याउने काम के के गर्न सक्छु, म त्यो गर्न चाहन्छु। चाहे भोलि के होस् मलाई थाहा छैन, आजको लागि गर्न चाहन्छु, प्रभुको लागि गर्न चाहन्छु। अब ध्यान दिनुहोस्, म एकचोटि के भयो भन्दाखेरि, म ठिक्क यहाँ काम पनि गर्थेँ होटलतिर, पुरै यहाँ एकदमै भन्छ नि, एउटा के भन्छ भने एकदमै फोडा जस्तो भयो कि अचानक आयो फेरि अझ राति आएको छ, अब बिहान काम गर्दा पनि असजिलो हुन्छ भने म एउटा चिन्ता फिक्री।
एलर्जी, एलर्जी।
फेरि राति सुत्दा सुत्दै भने प्रभु तपाईँले चाहनुहुन्छ भने यो निको हुन्छ यीशुको नाममा, मलाई फरक पर्दैन यो कुरा, म विश्वास गर्छु तपाईँ गर्नुहुन्छ, हुन्छ, हुन्छ। दोस्रो दिन गायब।
हालेलुया।
मैले अनुभव गरेको कुरा यो, मैले यो किन बताइरहेको छु तपाईँलाई, विश्वासको चाबीलाई प्रयोग गर्नुहोस्, मुखबाट घोषणा गर्नुहोस्, मनमा विश्वास राख्नु, दृढ भरोसा राख्नुहोस्। विश्वासको चाबी भनेको जस्तो परिस्थिति आए पनि तपाईँलाई त्योबाट माथि उठाउँछ। विश्वासको चाबी भनेको त्यस्तो हो।
हामीले अविश्वासको वचन बोल्यौँ भने सुन्नुहोस्, त्यही अविश्वासको चाबीले तपाईँको जीवनमा समस्या ल्याउँछ। यदि तपाईँ विश्वासको चाबी जस्तो परिस्थिति आओस्, मान्छेले तपाईँलाई शङ्काहरू दिन थाल्छ, मान्छेहरूले तपाईँलाई अविश्वासका कुरा दिन थाल्छ, तर तपाईँ यदि विश्वासको चाबीलाई निरन्तर प्रार्थनामा प्रयोग गर्नुहुन्छ, मानिसको अगाडि पनि विश्वासको चाबीलाई प्रयोग गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ, असल हुन्छ भने विश्वास राखेर घोषणा गर्नुहुन्छ भने त्यो असल नै हुन्छ। ध्यान दिनुहोस्, परमेश्वरले जे दिनुहुन्छ त्यो खराबीको लागि दिनुभएको होइन। कतिजना व्यक्तिले खराबीको निम्ति पनि प्रयोग गरेका पाउँछौँ। प्रभुले ध्यान दिनुहोस् है, म बताउँछु तपाईँलाई विश्वासको चाबीको उदाहरण बताउँछु। कुनै व्यक्ति छ, तालिम गरेको व्यक्ति, जसो आर्मी हुन्छ, आर्मीमा के हुन्छ, पहिला स्वास्थ्यको जाँच हुन्छ, फेरि के हुन्छ, हाइटको हेरिन्छ, अरू के हुन्छ, इन्टरभ्यू हुन्छ, लिखित हुन्छ। अब ध्यान दिनुहोस्, यो किन गरिएको थाहा छ? यो चाहिँ क्यापेबल छ कि छैन त्यो आर्मीमा भर्ती हुनको लागि। हेर्नुहोस्, यो चाहिँ संसारको नियम हो। परमेश्वरको नियम के भन्छ थाहा छ? उल्टो छ ट्याक्कै। तिमी जति दुर्बल भए पनि म संसारको अगाडि तिमीलाई चलाउँछु। यो परमेश्वरको नियम हो। परमेश्वर के भन्छ, तेरो विश्वास ठुलो छ, त्यो कारण म तँलाई चलाउँछु। परमेश्वरको नियम हो यो। परमेश्वर के भन्नुहुन्छ, तँ मेरो वचनमा तालिम प्राप्त गर, म तँलाई अझ असल बनाउनेछु। यो परमेश्वरको नियम हो। प्रभुले तपाईँलाई शारीरिक मात्र होइन तर आत्मिक पनि असल बनाउन चाहनुहुन्छ, ताकि तपाईँ चाहिँ प्रभुको वचनमा मृत्यु आए पनि त्यो मृत्युको ढोकामा पनि मृत्यु खान तयार हुनुभएको होस्, तर प्रभुमाथि अविश्वास गर्ने कुरा कहिले नछोड्नु भएको होस्।
आमेन।
यो प्रभु चाहनुहुन्छ। अगाडि बढौँ है। मृत्युको अन्धकारमा घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहरोले मलाई सान्त्वना दिन्छन्। दुईटा कुरा छन्, एउटा लट्ठी एउटा लहरो, दुईटा कुरा छन् यहाँ। एउटा भने पनि पुगिहाल्थ्यो, तर दुईटा कुरा छन्, लट्ठी लहरो। लहरोले पिट्छ, लट्ठीले के गर्छ, तान्ने काम गर्छ। इजरायलको इतिहासमा पेन र कापी दिनु होला, एउटा दिनु त मलाई एकचोटि पेन र कापी दिनु त एकैछिन। ठुलो कापी भएको कसैको छ? ठुलो कापी भएको छ कसैसँग? ठुलो कापी भएको, ताकि हेर्नलाई सजिलो होस् भन्दा खोजेको। तपाईँ माफ गर्नु, अलिकता उहाँले इम्पोर्टेन्ट हुन्छ होला अर्को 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 दिनु त कुनै कापी।
बोर्ड छ त, बोर्ड व्हाइट बोर्ड छ त। ए, त्यहाँ बोर्ड छ बाबु, त्यो हेर त, व्हाइट बोर्ड।
ल ल ध्यान दिएर सुन्नु है, म तपाईँलाई किन देखाइरहेको छु भन्दाखेरि तपाईँ बुझ्नु भएको होस् मात्र हो है। यो ध्यान दिनुहोस्, यो लट्ठी यो लहरो भन्छन् यसलाई, लहरो यो लट्ठी, यो ध्यान दिनुहोस्, यो लहरो भयो यो लट्ठी, ध्यान दिनुहोस् है, यो लहरो यो लट्ठी। यो लट्ठीको यस्तो भाग हुन्छ इजरायलमा कि भेडालाई चाहिँ समस्या भएको ठाउँ कहीँ पऱ्यो भने त्यसलाई निकालेर बाहिर निकाल्ने काम हुन्छ, समस्याबाट बाहिर निकाल्ने। अनि लहरोको काम के हुन्छ, उसले गलत बाटोमा कहीँ गइरहेछ भनेको मान्दैन भने त्यसलाई अनुशासनमा ल्याउनलाई पिट्ने काम हुन्छ। यो परमेश्वरको नियम याद गर्नुहोस्, परमेश्वरको नियमलाई याद गर्नुहोस्। परमेश्वरले तपाईँलाई गलत बाटोमा हिँड्नुहुन्छ, तपाईँलाई सजाय दिनुहुन्छ। तपाईँ यदि समस्यामा पर्नुहुन्छ भने तपाईँलाई के गर्नुहुन्छ, निकाल्नु पनि हुन्छ। यो परमेश्वरको नियम।
आमेन, हालेलुया।
परमेश्वरले तपाईँलाई यसरी पनि गर्नुहुन्छ काम।
अँ,
परमेश्वरले हामीले यसरी पढिरहेको छौँ आज, ध्यान दिएर सुन्नु है।
उम्,
अगाडि बढ्नेछौँ 5 पद। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरो भरिएर पोखिन्छ। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति के गर्नुहुन्छ, भोज तयार पार्नुहुन्छ। परमेश्वरले तपाईँको अगाडि के गर्नुहुन्छ सुन्नुहोस्, अचम्मको काम हो यो। तपाईँको शत्रु तपाईँको अगाडि छ, तपाईँको शत्रु तपाईँको अगाडि हुँदाहुँदै तपाईँको निम्ति असल भोजन पाउनु भनेको अचम्मको कुरा हो, यो सम्भव छैन। याद गर्नुहोस्, कतिजना हामी सोच्छौँ हाम्रो पैसाले कमाएका छौँ, हामी खाइरहेको छौँ, हाम्रो शत्रुको अगाडि, त्यो होइन। यो के हो ध्यान दिएर बुझ्नुहोस्। तपाईँको शत्रु तपाईँलाई मार्न र पिट्नसम्मको आउँछ, तर त्यो समयमा पनि परमेश्वर तपाईँलाई के गर्नुहुन्छ, राजा जस्तै अझ अगाडि बढाउनु, त्यसलाई तल राख्नुहुन्छ, तपाईँलाई माथि ल्याउनुहुन्छ। उसको अगाडि तपाईँलाई सम्मानीय व्यक्ति बनाउनुहुन्छ, उसको अगाडि तपाईँलाई परमेश्वर आदरको योग्य बनाउनुहुन्छ।
हालेलुया।
परमेश्वर तपाईँलाई यसरी चलाउनुहुन्छ। परमेश्वरले तपाईँको निम्ति असल नै अति असल चाहनुहुन्छ, तर तपाईँहरूले के चाहनुहुन्छ फेरि? अति असल कुरातिर जाने कि त्यही नरकको बाटो खराब कुरातिर मात्र जाने? यो तपाईँहरूमा भर पर्छ।
हामीमा भएको छ। अगाडि बढौँ है। मेरा शत्रुका सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। यहाँ परमेश्वरले तेलले अभिषेक गर्दै हुनुहुन्छ। यहाँ ध्यान दिनुहोस्, पुरानो करारमा तेलले अभिषेक गर्नु भनेको जिम्मेवारी दिनु हो, पवित्र आत्माको शक्ति पनि दिनु हो। त्यो दुईटा कुरा हो, पवित्र आत्माको शक्ति र जिम्मेवारी। परमेश्वरको यो तेल भनेको सानो कुरा होइन। आज पनि हामी तेलको प्रयोग गर्छौँ चङ्गाइको लागि, तर त्यो समयमा परमेश्वरले के को लागि प्रयोग गर्नुहुन्थ्यो? जिम्मेवारीको लागि। कुनै व्यक्ति यदि अगमवक्ता छ भने त्यसलाई तेलले अभिषेक हुन्थ्यो, राजा थियो भने त्यसलाई तेलले अभिषेक गरिन्थ्यो। त्यसको अर्थ हो त्यो अरू मानिसहरूको माझमा अलग गरिएको छ, जिम्मेवारी परमेश्वरबाट अलग दिएको छ। हेर्नुहोस्, यो तेलको काम महत्त्वपूर्ण परमेश्वरले यसरी गर्नुहुन्छ। अब परमेश्वरले यहाँबाट के भन्नुहुन्छ? म तेरो शिरलाई के गर्नेछु? तेलले अभिषेक गर्नेछु, पोख्याउनेछु तेरो शिरमा। अब परमेश्वरले हाम्रो शिरलाई गर्नुको अर्थ यो हो कि हामीलाई जिम्मेवारी पनि दिनुहुन्छ। हामी विश्वासी हुनुभयो, एउटा साधारण जिम्मेवारी नसम्झनुहोस्। तपाईँ विश्वासी एउटा जिम्मेवारी के हो? अन्य जातिहरूको अगाडि तपाईँ नमुना बन्ने जिम्मेवारी हो। तपाईँ यो जिम्मेवारीलाई वहन गर्नुहुन्न भने एक दिन याद गर्नुहोस्, एक दिन परमेश्वरले के गर्नुहुन्छ? अनन्त नरकको कुण्डमा जानुपर्ने अवस्था हुन्छ। यो जिम्मेवारी हाम्रो कि हामी समाजमा भएर एउटा क्रिस्चियन भएको कारण हाम्रो जीवन प्रभुको वचनमा आधारित छ कि छैन? यदि छ भने प्रभुले तपाईँलाई अझै माथि उठाउनुहुन्छ, यदि छैन भने खराब अवस्था भने खराब अवस्थामा जानुहुन्छ। त्यो प्रभुले ल्याउनु खोज्नु भएको होइन, फेरि त्यो आफै तपाईँको कामको नतिजा स्वरूप आएको कुरा हो। प्रभुले के भन्नुभयो? म तेरो अगाडि जीवन र मृत्यु राख्छु, तैँले के चुज गर्छस्, के सिलेक्ट गर्छस् तैँले अब मृत्युलाई कि जीवनलाई? यसको अर्थ के हो? तँलाई मैले वचन दिइसकेको छु, तैँले वचनलाई चुज गर्छस् कि वचनलाई इन्कार गर्छस्? यो तपाईँको हातको कुरा हो। वचनलाई स्वीकार गर्नुहुन्छ भने विश्वासको चाबी तपाईँको जीवनमा एक्टिभेट हुन्छ, खुला हुन्छ, चाबी सुरु हुन्छ। अब यदि तपाईँले वचनलाई सुन्नुहुन्छ, मनन गर्नुहुन्न, घर जानुहुन्छ, आफ्नै ध्यानको काम गर्नुहुन्छ भने त्यो वचन कहिले एक्टिभेट हुँदैन, त्यो वचन कहिले पनि तपाईँको जीवनमा काम गर्न सक्दैन। अनि शैतान आउँछ र तपाईँको भित्र जे वचन छरिएको थियो त्यो खोसेर लैजान्छ र तपाईँलाई विनाशको ठाउँमा पुर्याउँछ। यो कुरा ध्यान गर्नुहोस्, एकदम महत्त्वपूर्ण कुरा। अगाडि बढौँ है। मेरा शत्रुहरूका सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरो भरिएर पोखिन्छ। हेर्नुहोस् त, अर्को कुरा के छ यहाँ? कचौरो भरिएर पोखिने कुरा। प्रभुले हामीलाई दिने कुरा के हो? हामीले चाहेको भन्दा पनि बढ्ता गरिदिन चाहनुहुन्छ उहाँ।
हालेलुया।
याद गर्नुहोस्, चाहे त्यो आत्मिक हुनसक्छ, त्यो चाहिँ शारीरिक हुनसक्छ, तर हाम्रो ध्यान चाहिँ हेर्नुहोस्, हाम्रो ध्यान चाहिँ भौतिकतिर हुनु भएन, हाम्रो ध्यान संसारका चिजहरूतिर मनतिर हुनु भएन। हाम्रो ध्यान भनेको परमेश्वरको वचन र पवित्र आत्मातिर हुनुपर्छ। जब हामी यो ब्यालेन्समा हिँड्छौँ भने उहाँले हाम्रो भौतिक कुरा पनि आफै पुरा गर्दै जानुहुन्छ। मान्छे कठोर हृदयबाट तपाईँको निम्ति तपाईँको आवश्यकता परमेश्वरले पुरा गर्नुहुन्छ। त्यसको उदाहरण म बताउँछु हजुर, सुन्नुहोस्। त्यसको पहिलो उदाहरण हो फारो राजाको उदाहरण। जब परमेश्वरले मोशालाई के भन्नुभयो सुन्नुहोस्, फारोको हृदय कठोर बनाउने परमप्रभु म हुँ, उसको हृदय नम्र तुल्याउने पनि म नै हुँ। परमेश्वर यस्तो परमेश्वर हुन्छ, याद गर्नुहोस्। हामी सोच्छौँ नि आज संसारमा धेरै मान्छे आफ्नो लोभ ईर्ष्या डाहमा छन्, आफ्नै मनमानी गर्छन्। याद गर्नुहोस्, यदि तपाईँको विश्वास मोशा जस्तै छ, दाउद जस्तै छ भने तपाईँको शत्रुको अगाडि पनि तपाईँले खाना खानुहुन्छ, तपाईँ असल ठाउँमा बस्नुहुन्छ, संसारको मानिसको अगाडि तपाईँ नमुना बन्नुहुन्छ। याद गर्नुहोस्, यो सानोतिनो कुरा होइन यो भनेको। यदि तपाईँ चाहनुहुन्छ, तपाईँ प्रभुको वचनमा स्थिर भएर बस्नुहुन्छ भने मात्र। यो उदाहरण चाहिँ प्रभुले यूहन्नाको 15 अध्यायमा बताउनु भयो। दाखको बोट म हुँ, मेरो पिता किसान हुनुहुन्छ। पिताले पुत्रलाई के गर्नुभयो? रोप्नुभयो संसारमा, ताकि त्यो रोपेको कुरा ठुलो भएर जाओस्, त्यसबाट अन्य जातिहरूले पनि आशिषहरू प्राप्त गर्न सकोस्। परमेश्वरले यो चाहँदै हुनुहुन्छ यहाँ। अब यो फलबाट हामीले खाने कि नखाने त? फेरि त्यो फलको नजिक गएर टिप्ने कि नटिप्ने? त्यो टिप्नु भनेको पनि विश्वासकै कुरा हो। फेरि विश्वासद्वारा प्राप्त हुने कुरा, अरू कुनै कुराले प्राप्त हुँदैन। हातले छुने कुरा भएन त्यो। याद गर्नुहोस्, म तपाईँलाई उदाहरणै दिन्छु अझै पनि।
म तपाईँको मेरो आफ्नो विश्वासको कुरालाई म किन बताइरहेको छु तपाईँलाई, तपाईँ विश्वासमा अझ अगाडि बढ्नुभएको यो काठमाडौँ जस्तो सहरमा जहाँ पैसा बिना केही हुँदैन भन्छौँ नि हामी, सुन्नुहोस्, यही काठमाडौँमा म 5 महिना बिना पैसा पनि बाँचेको छु, बिना पैसा। परमेश्वरले विभिन्न ठाउँबाट मेरो निम्ति जुटाउनु भयो, म विश्वास गर्छु यो कुरा। तर प्रभुलाई मैले मेरो साथीहरूले, अब कतिजना हामी सिमनजी हामी साथीहरूसँगै बस्थ्यौँ त्यतिखेर, म बताइरहेको छु तपाईँलाई, 5 महिना कुनै जागिर थिएन मेरो। अरू साथीहरूले, दुईजना साथीहरूले एकदमै भनौँ पीडा दिने, भनौँ एक प्रकारले प्रेसर दिने के, जब गर, होटलतिर काम गर, यस्तो के। अब मेरो के सोच भयो, म प्रभुको जन भन्छु, म होटल किन काम गर्ने त, म त्यही नरकको कुण्ड जाने काम किन गर्ने त मेरो मनमा। अब साथीहरूले के भन्ने, होइन खानालाई त गर्नु पर्यो हामीले, यो कुरा साथीहरूको रिस पर्छ है। मैले साथीहरूलाई एउटा कुरा के भने उनीहरूकै अगाडि, म विश्वास गर्छु कि प्रभुले मेरो निम्ति कम्प्युटर जस्तो जब जुटाउनुहुन्छ, मैले विश्वास गरेको कुरा हो। याद गर्नुहोस्, 5 महिना मैले वेट गरेँ, धैर्य बसी प्रार्थना गर्न छोडिनँ मैले। पाँचौँ महिनामा मैले कम्प्युटरको जब पाएँ। विश्वासको चाबीले तपाईँले नचाहेका कुराहरू प्राप्त गर्नुहुन्छ। यो विश्वासको चाबी हो। यो तपाईँ सधैँ सक्रिय हुनुपर्छ यसमा। एकचोटि सक्रिय हुनुहुन्छ, अर्कोचोटि बसेर आराम गर्नुहुन्छ भने होइन, यो विश्वासको चाबी काम गर्दैन फेरि। म तपाईँहरूलाई किन बताइरहेको छु यो कुरा? तपाईँको जीवनमा यो विश्वासको चाबीले धेरै ठुलो काम गर्छ। मैले तपाईँलाई यो कुरा किन भनिरहेको छु, तपाईँको जीवित परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ र उहाँले तपाईँको निम्ति प्रशस्त दिन चाहनुहुन्छ। तर तपाईँको ध्यान, सुन्नुहोस्, तपाईँको ध्यान भौतिक कुरातिर हुनु भएन कि परमेश्वरतिर हुनु पर्यो।
Amen.
योतिर हाम्रो ध्यान जानु पर्यो।
Hallelujah.
अगाडि बढौँ है। मेरा शत्रुका सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरो भरिएर पोखिन्छ। छमा निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा सदा सर्वदा म बास गर्नेछु। ध्यान दिएर सुन्नु, म फेरि भन्छु, निश्चय नै तपाईँको भलाइ। हेर्नुहोस्, दाउदमा एउटा भरोसा के छ, दृढ भरोसा के छ, परमेश्वरको भलाइ र करुणा कसको पछि लाग्नेछ? दाउदको पछि लाग्नेछ। याद गर्नुहोस्, तपाईँको पछि मृत्यु पाताल लाग्नु भनेको नराम्रो कुरा हो, तर भलाइ र करुणा लाग्नुको अर्थ हो परमेश्वरमा तपाईँ धार्मिकतामा बढ्दै जानुहुन्छ। याद गर्नुहोस्, यो सानोतिनो कुरा होइन। फेरि यो भलाइ र करुणा तब आउँछ जब हामी प्रभुको वचनमा सधैँ स्मरण गर्दै, प्रार्थना गर्दै, त्यो वचनअनुसार बाहिरको संसारमा पनि, त्यही संसारमा पनि तपाईँले प्रभुको वचन लिएर हिँड्नुपर्छ। चाहे जस्तो परिस्थिति आए पनि। कति मान्छे भन्छ नि, तपाईँ क्रिस्चियन हो? हामी के भन्छ लाजले, होइन म क्रिस्चियन भन्छ हामी लाजले। याद गर्नुहोस्, त्यो लाजले जब हामी भन्छ नि त्यो कुरा, याद गर्नुहोस्, शैतानले हामीलाई समात्न सुरु गर्छ। उसले हामीलाई समस्यामा लिन थाल्छ। उसले स्वयं रोमीको पुस्तकमा के भनेको छ पावलले, म सुसमाचारसँग शर्माउँदिनँ, लजाउँदिनँ। म सुसमाचार भनेको के हो थाहा छ? शक्ति हो, उद्धार हो। सुसमाचार भनेको सानो तिनो कुरा होइन। फेरि याद गर्नुहोस्, परमेश्वरले यहाँ के हुन्छ, भलाइ र करुणाको कुरा हो। यो भलाइ र करुणा तब आउँछ जब हामी के गर्छौँ, प्रभुको राज्यको निम्ति हिँड्छौँ, प्रभुको राज्यको निम्ति अगाडि बढ्दै जान्छौँ भने मात्र यो भलाइ र करुणा हाम्रो जीवनभरि पछि लाग्नेछ। याद गर्नुहोस्, म मेरो जीवनको उदाहरण तपाईँलाई बारम्बार दिनुको कारण के हो, मेरो जीवनमा मैले कहिल्यै घटी कमी पाइनँ आफ्नो जीवनमा, किन मैले प्रभुको वचन सधैँ पछ्याउने काम गरेँ। यदि म कुनै ठाउँमा लोटिरहेको छु, खसिरहेको छु भने पनि म घुँडा टेक्छु, प्रार्थना गर्छु, प्रभु पश्चाताप गर्छु, प्रभु मलाई सहायता गर्नुहोस्, म मानिस छु, पापी स्वभावमा छु, तर तपाईँ धर्मी हुनुहुन्छ जसले मलाई धर्मी तुल्याउनुहुन्छ, अरू कसैले तुल्याउन सक्दैन।
Amen. Hallelujah.
यो परमेश्वरले चाहिँ मलाई सिकाउँदै जानुभयो। त्यो कारणले गर्दा मैले प्रभुको वचनमा चाहे हिँड्न नसके पनि प्रार्थना गरेर घुँडा टेकेर पनि उहाँसँगै हिँड्ने कोसिस गरेँ, निरन्तर हिँड्ने कोसिस गरेँ। किन यो हिँड्नुको अर्थ के हो? प्रभुको भलाइ र करुणा हाम्रो जीवनभरि हाम्रो पछि लाग्छ। याद गर्नुहोस्, प्रभुको वचन एक ठाउँमा के लेखेको छ? प्रभुको परिवारको सदस्य कहिले भोको रहँदैन, परमेश्वरको जन कहिले भोको रहँदैन। किन? परमेश्वरको वचनमा सदैव लागिरहेको कारणले गर्दा। याद गर्नुहोस्, अगाडि बढौँ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। यो के हो? अन्तिममा जब तपाईँ संसारमा यी प्रभुको वचनमा रहेर अन्तिम मृत्युसम्म रहनुहुन्छ भने अन्तिममा गएर तपाईँ कहाँ जानुहुन्छ? परमेश्वरको त्यो स्वर्गको त्यो घरमा जानुहुन्छ, जहाँ तपाईँको निम्ति असल घरहरू तयार भइरहेको छ। त्यो घरमा जानु हामीले जरुरी छ। यदि त्यो घर गएनौँ भने हामी अनन्तको, जहाँ चाहिँ रोग र बिमार छन्, जहाँ सर्प छ, जहाँ बिच्छी छ, जहाँ किडा फटेङ्ग्रा छन्, जहाँ आगो छ, गन्धक छ, त्यो ठाउँमा जानुपर्ने हुन्छ। यदि हामी त्यो ठाउँमा गएनौँ भने, याद गर्नुहोस्, अब्राहम, इसहाक, याकुब, दाउद, यी सबै मानिसहरूले एउटै कुरा भनेका छन्, म मेरो परमेश्वर घरमा एक दिन जानेछु। उनीहरूको निश्चयता के छ? म परमप्रभुको अनुग्रह, परमेश्वरमाथि गरेको विश्वासद्वारा उहाँको दया र करुणाले म उहाँको घरमा पुग्नेछु। यो विश्वासको चाबी हो। यो पनि याद गर्नुहोस्। तपाईँ पुग्न चाहनुहुन्छ भने विश्वास पनि गर्नुहोस्, प्रभुको वचन साथ जीवन पनि जिउनुहोस्, चाहे जस्तो परिस्थिति आओस्, चाहे जस्तो परिस्थिति तपाईँको जीवनमा आओस्। याद गर्नुहोस्, त्यो परिस्थिति ठुलो कुरा होइन, त्यो परिस्थितिभन्दा पनि माथि परमेश्वर हुन्छ, जसले त्यो परिस्थितिलाई पनि कन्ट्रोल गर्नुहुन्छ। याद गर्नुहोस्, तब तपाईँको जीवनमा चाहिँ असल असल हुँदै जान्छ। परमेश्वरमा विश्वासमा जीवन जिउँदै उहाँमाथि निर्भर हुँदै हामी अगाडि बढी जानुपर्नेछ। तब मात्र हाम्रो जीवन करुणा र भलाइ पनि हुन्छ, प्लस हाम्रो जीवनमा आशिष पनि हुन्छ, प्लस हाम्रो जीवनमा परमेश्वरको ज्ञान र बुद्धिमा बढ्दै जान्छौँ, प्लस परमेश्वरको सत्यतामा हामी बढ्दै जान्छौँ। त्यसले गर्दा हाम्रो जीवन के हुनेछ? अन्तिममा हामी स्वर्गको घरमा पुग्नेछौँ। आमेन। फेरि पनि परमेश्वर धन्यवाद दिनुहोस्। एउटा सानो प्रार्थना र वचनको लागि है। हामी सबैजना घुँडा टेक्नेछौँ सकेसम्म, ताकि प्रभुको वचन हाम्रो हृदयमा काम गर्नुभएको होस् र हामीले प्रभुको वचनअनुसार जीवन जिउनलाई तयार हुन सकौँ। हामी सबैजना घुँडा टेकौँ है। हामी घुँडा टेक्न सकेसम्म, यदि कसैलाई अप्ठ्यारो लाग्छ भने नर्मल पनि बस्न सक्नुहुन्छ है। हामी सबैजना आँखा बन्द गर्नेछौँ। हे हाम्रा स्वर्गीय पिता, स्वर्गीय प्रभु परमेश्वर, तपाईँलाई फेरि पनि धन्यवाद भन्दछौँ बुवा। तपाईँले हाम्रो जीवनमा जुन करुणा र दया दिँदै हुनुहुन्छ प्रभु, तपाईँले हाम्रो जीवनमा असल कुराहरू दिन चाहनुहुन्छ। तपाईँको राज्यको निम्ति जुन जिम्मेवारी दिँदै हुनुहुन्छ प्रभु, ती जिम्मेवारीहरूका निम्ति धन्यवाद प्रभु। तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ, हामीलाई हेरचाह गर्नुहुन्छ। जस्तो परिस्थिति आए पनि प्रभु तपाईँ हामीलाई छोड्नुहुन्न। तपाईँले मण्डली दिनुभयो ताकि मण्डलीको अगुवा पास्टरले प्रभु तपाईँका यी जनहरूलाई असल तरिकाले डोर्याउँदै सत्यता र धार्मिकताको बाटोमा र अनन्तको त्यो घरमा पुर्याउनको निम्ति आज्ञाकारी बन्नलाई सहायता गर्नुभएको होस्। हाम्रा प्रभु परमेश्वर बुवा, प्रभु तपाईँलाई फेरि पनि धन्यवाद भन्दछु प्रभु। जसरी आज जुन वचन हामीले सुनेका छौँ प्रभु, सुन्ने मात्र होइन तर ती कार्य गर्ने पनि हुनलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। प्रभु तपाईँको वचन हाम्रो निम्ति एउटा हरिणले खोलाको पानीको तृष्णा गरे झैँ हो प्रभु। सामर्थ्य छ तपाईँको वचनमा, अधिकार छ तपाईँको वचनमा, सम्पूर्ण भलाइ छ प्रभु। धन्यवाद हाम्रो परमेश्वर बुवा। प्रभु तपाईँलाई धन्यवाद फेरि पनि प्रभु, तपाईँको करुणा, भलाइ र दया र अनुग्रहको लागि धन्यवाद प्रभु। आज यो मण्डली परिवारमा जतिजना हुनुहुन्छ प्रत्येकले सुन्नुभएको वचन प्रभु तपाईँले अझ फल्न फुल्न र वृद्धि हुनलाई सहायता गर्नुभएको होस् प्रभु। हरेकको हृदयमा, हरेकको दिल दिमागमा प्रभु परमेश्वर तपाईँको वचनले काम गर्न पाओस् र हरेकको हृदय प्रभु सुन्ने मात्र होइन तर कार्यान्वयन गर्ने पनि प्रभु ती व्यक्तिहरू बन्न सकुन् जसले विश्वास साथ सुनेका छन् उनीहरूले उद्धार पाएका छन् र विश्वास साथ सुन्नेहरूले आशिष र अनुग्रह पाएका छन्। प्रभु तपाईँलाई धन्यवाद। हाम्रा जीवित परमेश्वर, हाम्रा जीवित मुक्तिदाता, तपाईँलाई फेरि पनि धन्यवाद प्रभु। तपाईँले जुटाउनु भएको हरेक चिजको लागि प्रभु धन्यवाद। आज यो मण्डली परिवारका सम्पूर्ण जनहरू, पास्टर र प्रफेट र उहाँको घर परिवारमा प्रभु तपाईँको सहायता मिलोस्, ज्ञान र बुद्धि दिनुहोस्, समझ शक्ति दिनुहोस्। तपाईँको साँचो ज्ञान र बुद्धिले प्रभु बढ्दै जानुभएको होस् उहाँको सेवकाईमा प्रभु र उहाँको जीवनमा पनि बढ्दै जानुभएको होस् प्रभु। कतिचोटि मानव हो, मानवको हातबाट गल्ती हुन्छ, तर मानव गल्तीमा प्रभु सुधार्ने तपाईँ हुनुहुन्छ, ताकि हामी असल तरिकाले तपाईँ सिद्ध परमेश्वर झैँ सिद्धतातर्फ बढ्दै जान सकौँ। प्रभु येशू तपाईँलाई धन्यवाद फेरि पनि प्रभु। तपाईँको निगाह अनि कृपा हामीमाथि रहेको होस् भनी बिन्ती प्रार्थना गर्दछौँ जीवित येशू प्रभुको नाममा। सबैलाई जय मसीह। राखी।